नमस्ते, मेरो युट्युब च्यानल कृषिका कुरा हेरेर मा यहाँलाई स्वागत छ। यो च्यानलमा आज मैले गएको भिडियोमा एक दिन मैले गराएको थिएँ यो जिम्बु चाहिँ को महत्त्व, जिम्बु लगाउने तरिकाहरूको बारेमा यहाँहरूलाई मैले भिडियोमा प्रस्तुत गरिसकेको छु। लगाउने तरिका र महत्त्व मात्रै सिकाएर भने यसलाई जिम्बुलाई वास्तविक रूपमा कसरी खाने हो, कसरी वास्तविक ओरिजिनल रूपमा हामीले त्यो स्वाद गन्धयुक्त जिम्बु बनाउने हो भन्ने कुरा पनि मैले सिकाउनु पर्ने भएर आजको भिडियो यहाँलाई प्रस्तुत गरिरहेको छु। यो जिम्मु यत्तिको भएपछि, यो जिम्मु जुन यत्तिको भएको छ, फुलेको छ, यत्रो भएको छ, हेर्नु होला यसरी यो मजाले फुलेको छ। यस्तो भएपछि हामीले यो जिम्मुलाई चाहिँ काट्ने हो। यो जिम्मुलाई यसरी यो 2 इन्च 1 इन्च चाहिँ तल छोडेर सबै काटेर यो काटे नै हुन्छ। यसरी काटेको छु मैले, हेर्नु होला। यसरी जिम्मुलाई काटिदिनुहोस्, तपाईँ गमलाको जिम्मुलाई। यसरी मैले काटेर सकिसकेको छु। यसरी जिम्मु काटेर आइसकेपछि यस्तो अवस्थामा हामीले जिम्मु प्राप्त गर्छौँ। यसलाई हामीले पहिलो काम चाहिँ यसको केही भित्र झारपातहरू हुन्छ, त्यस्तो कुरालाई केलाउनु होला। यो केलाएर राम्रोसँग भित्रको यो नराम्रो कुहेका कुराहरू केही छ, त्यस्तो कुराहरू छ केही छ भने केलाएर निकालिदिने, फालिदिने। यो मैले पनि अहिले बनाउने भनेको म आफैको लागि, मेरो आफैको लागि यो गराउँदैछु। अब मैले यसलाई एकपटक धोएर ल्याउँछु, त्यसको धोएर ल्याइसकेँ। अब यसलाई यसरी काटेर थिच्न सजिलो हुन्छ भनेर काटेको है। यो थिच्नलाई मैले यसरी यो गम्छामा पानी उ गर्नलाई यसरी राखेको छु। यसको पानी मोइस्चर उ होला, अलिक ठुल्ठुलो टुक्रा काटे पनि हुन्छ, अलिक पछि उछिटिन्छ क्या छ भनेर मैले काटेको हो यो। अनि यसलाई यसरी काटिसकेपछि यो टावेलमा यसरी पानी सुकाइदिने। त्यसपछि यसलाई मैले थिचेर जसरी हामीले सागहरू गुन्द्रुक बनाउँदाखेरि जसरी सागलाई थिच्छौँ त्यसरी नै थिच्ने हो यसलाई। थिच्ने कुरेपछि मैले अहिलेको जिम्मुलाई सबै कुटेँ। यस्तो प्रकारले कुट्नु होला। यो धेरै मसिनो पनि अथवा मिक्सरमा हाल्ने पिस्ने होइन। यो जसरी हामीले गुन्द्रुक बनाउँदाखेरि सागलाई थ्याथ्यात मात्रै गर्छौँ, त्यस्तै थ्याथ्यात पारेर यसको डाँठहरू अलिअलि, किन भन्दा यसले यसो भयो भने यसको किन यस्तो गरेको हो त भन्दाखेरि यसको जुन ओरिजिनल गन्ध हो, स्वाद हो, त्यो कुरा प्राप्त गर्नलाई हामीले यसो गरेका हुन्छ। धेरैजसो मान्छेहरूले के गर्छ, जिम्मु लिनुहुन्छ अनि काटेर त्यत्तिकै सुकाउनुहुन्छ। सुकाउँदाखेरि हामीले जे देखिन आउन पर्ने हो, हामीले जिम्मुमा जे गन्धहरू आउनु पर्ने आउँदैन। त्यस कारणले गर्दाखेरि हामीले यसलाई थिच्यौँ। थिचेपछि मैले यसलाई मिल्छ भने अब यसको धेरै रस केही आउँदैन, आयो भने मात्रै यसरी रस चुहाएर फाल्छु थोरै। हेर्नु होला, यो जसरी गुन्द्रुक खाँदेको त्यही तरिका मात्रै हो। अनि मैले चाहिँ यो किन भनेको भन्दा यो जिम्मु चाहिँ अत्यन्त महत्त्वपूर्ण हाम्रो भान्साको औषधि भएको कारणले मात्रै देखाएको मैले यो। यसलाई खाँदै जानुहोस्। अलिकति भरिएन यो, भरिनलाई यसलाई घोप्ट्याएरै राख्नुपर्छ भन्ने पनि छैन, यसलाई ठाडो नै राख्न पनि मिल्छ।
र बेसरी अठ्याउनु पर्छ, त्यति हो। अब यो यस्तो भएपछि यसमा केही राखेर यसलाई यो अलिक भरिएन, यसलाई केही पदार्थ राखेर अथवा हामीले यत्तिकै पनि बेसरी खाइदिएको छ, त्यस्तो समस्या केही छैन। यसमा खास खानिने कुरा नै हो, अर्थ केही होइन। यसलाई सकिन्छ भने भरेर यसलाई अलिअलि बिर्को लागि यसरी, अब यसलाई मैले पछि मिलाउँला, अहिले धेरै भिडियो पनि लामो हुँदैछ। यसलाई अलिअलि मात्रै बिर्को लगाएर यसरी त्यो भरिएपछि यसरी राखिदिनु होला। यसलाई फेरि 72 घन्टामा तपाईँले कहिले गल्ती नगर्नु होला। एउटा कुरा मैले सिकाउनु खोजेको के छ भन्दा यसलाई 72 घन्टा भनेको आज राखेपछि आजको 72 घन्टामा यो फेरि गुन्द्रुक झैँ 7-8 दिन पहेँलो भएपछि निकाल्ने होइन। 72 घन्टा त्यो पनि घाममा सुकाएर शीतल ठाउँमा, ओभानो शीतल ठाउँमा यसलाई राखिदिनु। अनि त्यसपछि यसलाई निकाल्नु यसरी, अनि यसलाई शीतल ठाउँमा सुकाएर, घाममा नसुकाउनु होला, शीतल ठाउँमा, अहिले गर्मी पनि छ, शीतल ठाउँमा यसलाई निकालेर सुकाइदिनु। सुकाइदिएपछि तपाईँले स्टोर गरेर जिम्मु खान सक्नुहुन्छ। त्यही कुरो यहाँलाई अनुरोध गरेँ। मैले किन यो जिम्मुको बारे यत्रो कुरो गरेँ त भन्दाखेरि हाम्रो यो चाहिँ प्रत्येक घरमा जिम्मु बनाएर खान सकिने भएको कारणले गर्दाखेरि भान्साको महत्त्वपूर्ण जिम्मुलाई चाहिँ यहाँले पनि प्रयोग गर्नुहोस् भन्ने अनुरोध गर्नको लागि मैले यो भिडियो बनाएको। यो भिडियो यहाँलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।